जय मसीह। आज 24 सेप्टेम्बर 2020 तदनुसार 8 असोज 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको वचनको प्रतिध्वनि। आज हामी परमेश्वरको वचन प्रेरित 2:17-21 पाठ गर्नेछौँ। आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन् अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। आमेन। लेखक मत्ती 6:33 यहाँ जोड दिनुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। धेरै वर्ष अघि हाम्रो परिवार युरोप महाद्वीपको भ्रमणमा गयौँ। त्यस भ्रमणको क्रममा एक दिन हामी जर्मनीको बाभारिया ठाउँको परिचित कोनिगस्सी नामक तालको अवलोकन गर्ने क्रममा थियौँ। कोनिगस्सी अग्ला पहाडहरूले घेरिएको एउटा सुन्दर र गहिरो ताल हो, जहाँ हामीले कुनै पनि आवाजको प्रतिध्वनि अधिक मात्रामा सुन्न सक्दछौँ। त्यो समय हामीसँगै डुङ्गामा यात्रा गरिरहेका हाम्रा पथ प्रदर्शकहरूले ट्रम्पेट भन्ने बाजा निकै राम्रोसँग बजाउँदथे। त्यसैले जब हामी तालको बीच भागतिर पुग्थ्यौँ र त्यहाँ डुङ्गा केही बेर अडिन्थ्यो, तब उनले आफ्नो बाजा निकालेर एउटा सानो धुन बजाए। तर अचम्म, उनले बाजा बजाइरहेको केही सेकेन्डपछि पुनः त्यही धुन घरिघरि वरपर पहाडहरूमा दोहोरिएर बजेको हामीले सुन्न सक्थ्यौँ। उक्त अनुभवबाट परमेश्वरको वचन पनि कसरी हाम्रो हृदयमा प्रतिध्वनि हुँदछ भन्ने कुराको सम्झना मैले त्यस समय गर्न सकेको थिएँ र साँच्चै त्यो केही सेकेन्डको लागि नभई वर्षौँसम्म रहिरहनु पर्दछ। आज उद्धृत गरिएको वचनले मलाई साँच्चै छोएको छ र यो मलाई मनपर्ने पदहरूमध्ये एक हो। यस्तै मेरो हृदयमा रहेको अर्को वचन भने प्रेरित 2:21 हो, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। यी वचनहरू लगायत अन्य परमेश्वरका वचनहरूले म भित्र यो जीवन र त्यसपछिको अनन्तको जीवनको निम्ति आशा राखिदिएको छ। मेरो प्रार्थना यही छ कि म यी वचनहरूलाई आफ्नो जीवनबाट बहन दिनेछु, ताकि मैले भेट्ने जोसुकैले त्यसको प्रतिध्वनि सुन्न सकुन्। आमेन। आजको विचार, परमेश्वरको वचन म भित्र जीवित रहेर अरूहरूमा त्यो बहन सक्दछ। प्रार्थना। स्वर्गीय पिता, तपाईँको वचनको निम्ति धन्यवाद, जसले हामीलाई तपाईँको अन्त्यहीन प्रेमको बारेमा बताउँदछ। उक्त प्रेमलाई हाम्रो हृदयमा राख्नको निम्ति हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक वेस्टिन ब्रिन्च, ओस्लो, नर्वे। आजको प्रार्थनाको विषय पर्यटकहरूको निम्ति।